हालै इरानसँग युद्धविराम सम्झौता गर्ने सहमति जुटाएको अमेरिकाले आफ्नै आकाशमा आफ्नो एक शक्तिशाली बी-52 बम वर्षक विमान दुर्घटनामा गुमाएको छ। दक्षिणी क्यालिफोर्निया स्थित एडवर्ड्स एयरफोर्स बेसबाट उडान भर्ने बित्तिकै अमेरिकी वायुसेनाको एक बी-52 बम वर्षक विमान दुर्घटनाग्रस्त हुँदा दुई बोइङ कर्मचारी सहित 8 जनाको मृत्यु भएको छ। सोमबार स्थानीय समयअनुसार बिहान 11:20 बजे विमान नियमित परीक्षण उडानमा रहेका बेला उक्त दुर्घटना भएको हो। दुर्घटना यति भयानक थियो कि त्यसपछि आकाशमा निकै माथिसम्म कालो धुवाँको मुस्लो देखिएको थियो, जुन माइलौ टाढाबाट समेत स्पष्ट रूपमा देखिन्थ्यो। एयरफोर्स बेसका कर्नल जेम्स हेसले दिउँसो आयोजित पत्रकार सम्मेलनमा दुर्घटनालाई ठूलो त्रासदीको रूपमा वर्णन गर्दै 8 जना महान अमेरिकीहरूलाई गुमाउनु परेको बताएका छन्। उनले मृतकहरूमा सैन्य अधिकारी, सरकारी नागरिक कर्मचारी र सरकारी ठेकेदारहरू सम्मिलित मिश्रित टोली रहेको पनि जानकारी दिएका छन्। मृतकका परिवारलाई घटनाबारेमा जानकारी गराइँदै गरेको र त्यसको 24 घण्टापछि मात्र उनीहरूको नाम सार्वजनिक गरिने कर्नल हेसले बताए। दुर्घटना पूर्ण रूपमा एडवर्ड्स एयर फोर्स बेसको धावन मार्गभित्रै सीमित रहेको र बेसले आफ्ना उडान अपरेसनहरू तत्कालका लागि स्थगित गरेको छ। उक्त विमान बेसको राडार आधुनिकीकरण कार्यक्रमलाई सहयोग पुर्याउने कार्यमा संलग्न रहेको र उडान भर्ने बित्तिकै खसेर आगोको डल्लोमा परिणत भएको थियो। दुर्घटनाको प्रारम्भिक भिडियो फुटेजहरूको अध्ययनपछि यसलाई नियन्त्रण बाहिरको र कोही पनि जीवित रहन नसक्ने दुर्घटनाको रूपमा वर्गीकरण गरिएको छ। दुर्घटनाको वास्तविक कारण अहिलेसम्म खुल्न सकेको छैन र यसका लागि विभिन्न चरणमा अनुसन्धान गरिनेछ। प्रारम्भिक अनुसन्धानका लागि 30 दिन लाग्न सक्ने र दुर्घटनाको गहिरो विश्लेषण सहितको पूर्ण अनुसन्धान सम्पन्न हुन भने 6 महिनाभन्दा बढी समय लाग्न सक्ने पनि बताइएको छ। यसैबीच विमान निर्माता कम्पनी बोइङले एक छुट्टै विज्ञप्ति जारी गर्दै दुर्घटनामा आफ्ना 2 जना कर्मचारीको पनि मृत्यु भएको पुष्टि गरेको छ। कम्पनीले पीडित परिवारहरूसँग सम्पर्क गरिरहेको बताए पनि थप विवरण दिन अस्वीकार गरेको छ। क्यालिफोर्नियाका गभर्नर ग्याभिन न्युजमले सामाजिक सञ्जाल एक्समा एक पोस्ट गर्दै यस दुर्घटनालाई गम्भीर र दुखद घटना भनेका छन्। उनले पीडित परिवार र एडवर्ड्स एयरफोर्स बेस समुदायप्रति गहिरो संवेदना प्रकट गरेका छन्। दुर्घटनापछि सार्वजनिक भएका हवाई फुटेजहरूमा विमान खसेको क्षेत्र पूर्ण रूपमा जलेको र धुवाँ आउलाउ गरिरहेको देखिएको छ। एयरकास्ट बेसले विमानस्थल बन्द गरिएको र आउने सबै विमानहरूलाई अन्यत्र डाइभर्ट गरिएको जनाएको छ। साथै आपतकालीन उद्धार कार्यमा पूर्ण रूपमा केन्द्रित हुनका लागि गैर व्यावसायिक आगन्तुक पासहरू पनि अर्को सूचना नभएसम्मका लागि निलम्बन गरिएको छ। बोइङ बी-52 स्ट्रेटोफोर्ट्रेस विमानलाई अमेरिकी सेनाले सन् 1950को दशकदेखि प्रयोग गर्दै आएको छ। यसको विशाल आकार र बनावटका कारण यसलाई द बफ अर्थात् बिग अग्ली फ्याक्ट उपनामले पनि चिनिन्छ। यो एक लामो दूरीको रणनीतिक बमवर्षक विमान हो, जसले हालै अमेरिका र इजरायलको इरानसँगको युद्धका क्रममा बमबारी अभियानहरूमा समेत भाग लिइरहेको थियो। व्यावसायिक यात्री विमानहरू करिब 35,000 फिटको उचाइमा उड्ने गर्छन् भने यो विशाल बमवर्षक विमान 50,000 फिटको उचाइसम्म उड्ने क्षमता राख्दछ। यसले 32,000 किलोग्रामसम्मको वजन बोक्न सक्छ, जसमा सयौं परम्परागत बम र 32वटा आणविक क्रुज मिसाइलहरू समावेश हुन सक्छन्। उडानकै क्रममा हावामै इन्धन भर्न सक्ने भएकाले यसको मारक क्षमताको दायरा असीमित मानिन्छ। यसै विमानले 20औं शताब्दीको मध्यतिरको शीत युद्धका बेला अमेरिकाका लागि एक बलियो आणविक छाताको काम गरेको थियो। सामान्यतया यस्ता विमानहरूमा commander, pilot, radar navigator र इलेक्ट्रोनिक वारफेयर अफिसर गरी 5 जनाको टोली रहने गर्दछ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको शान्ति सम्झौतामा उपराष्ट्रपति जेडी भान्सले शुक्रबार स्विजरल्यान्डमा हस्ताक्षर गर्ने बताएका छन्। स्विजरल्यान्डमा हुने शान्ति सम्झौताको अमेरिकी प्रतिनिधि मण्डलको नेतृत्व जेडी भान्सले गर्ने भएका छन्। न्युयोर्क टाइम्सलाई उद्धृत गर्दै सञ्चार माध्यमहरूमा प्रकाशित विवरणका अनुसार एक वरिष्ठ अमेरिकी अधिकारीले ट्रम्प र भान्स दुवैले इरानका मुख्य वार्ताकार मोहम्मद बागेर गालिबाफसँग सम्झौताको मस्यौदामा डिजिटल हस्ताक्षर गरिसकेको बताएका छन्। फ्रान्समा सोमबार सञ्चारकर्मीहरूसँग ट्रम्पले भान्स हस्ताक्षर समारोहमा सहभागी हुने जानकारी दिएका हुन्। यद्यपि उनले आफू स्वयं कार्यक्रममा सहभागी हुने वा नहुने विषयमा स्पष्ट जानकारी भने दिएनन्। सम्झौता पत्रको पूर्ण पाठ शुक्रबारपछि कुनै पनि समय जारी गरिनेछ, ट्रम्पले भने। एक सञ्चार माध्यमसँगको अन्तर्वार्तामा उपराष्ट्रपति भान्सले शान्ति सम्झौतामा आइतबार नै डिजिटल हस्ताक्षर सम्पन्न भइसकेको र यसको पूर्ण विवरण यस हप्ताको अन्त्यसम्म सार्वजनिक हुन सक्ने बताएका छन्। भान्सले एबीसी न्युजको कार्यक्रम गुड मर्निङ अमेरिकामा भने, हामीले यो सम्झौतामा हिजो अर्थात् आइतबार नै डिजिटल रूपमा हस्ताक्षर गरिसकेका छौँ। यो सम्झौता पाकिस्तान, कतार लगायतका विभिन्न मध्यस्थकर्ता देशहरूको सहकार्यमा तयार पारिएको हो। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफका अनुसार यस सम्झौताको औपचारिक हस्ताक्षर समारोह आगामी जुन 19मा स्विजरल्यान्डमा आयोजना गरिनेछ। न्युयोर्क टाइम्सका अनुसार एक वरिष्ठ अमेरिकी अधिकारीले रणनीतिक हर्मुज जलमार्ग शुक्रबारसम्म पूर्ण रूपमा सञ्चालनमा ल्याइने र तेल तथा ग्यासको आपूर्ति सहज बनाउन ठूला ट्याङ्करहरूलाई प्राथमिकता दिइने बताएका छन्।